एउटा सम्मेलनबाट अर्को सम्मेलन, एउटा वक्ताबाट अर्को वक्ता हुन्छ नि। त्यस कारण प्रियहरू, रिचार्ज चाहिँ वक्ताको मालिक यीशुले मात्र गर्न सक्नुहुन्छ। रिचार्ज चाहिँ सम्मेलनको मालिक यीशुले मात्र गर्न सक्नुहुन्छ। हामीलाई जसले बनाउनु भयो उहाँले मात्र रिचार्ज गर्न सक्नुहुन्छ। त्यस कारणले प्रियहरू, ख्रिस्टमा नगइकन, ख्रिस्टलाई नपछ्याइकन, ख्रिस्टको वचन नपढिकन सम्मेलन र वक्ताले रिचार्ज गर्न सक्दैन। सम्मेलनमा गएर थाक्नुहुन्छ, वक्तालाई भेटेर थाक्नुहुन्छ, तर जब ख्रिस्टलाई भेट्नुहुन्छ उहाँले मात्र रिचार्ज गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि रिचार्ज भन्ने शब्द देखेपछि मन पर्यो र केही समय अगाडि यो रिचार्ज भन्नेतिर नै म फोकस गर्न चाहन्छु। मलाई यसको विषयमा धेरै थाहा छैन, तर एउटै कुरो थाहा छ। धेरै मेरो पुरानो पास्टर साथीहरूलाई यहाँ देख्ने शुभ अवसर पाएँ र त्यसपछि आएर तपाईँहरू धेरै टाढाबाट पनि आउनुभएको छ। कोही काँकरभिट्टा, कोही सुर्खेत, कोही चितवन जिल्ला, विभिन्न ठाउँबाट आउनुभएको कारणले मलाई यो रिचार्ज कन्फरेन्सले पुरानो साथीहरूलाई भेटेर म पनि अलिकति रिचार्ज भएको छु। त्यस कारण प्रियहरू, तर आज म तपाईँहरूलाई यो रिचार्ज हुनलाई रोक्ने कुराहरू तपाईँको बिचमा राख्न चाहन्छु र यो चाहिँ मेरो अनुभवले बताउँछ, किनकि म सेवकाईमा फुल टाइम काम गरेको अब 25 वर्ष हुँदैछ। त्यसपछि आएर मैले यो 25 वर्षमा मेरो कतिचोटि मैले प्रभुमा रिचार्ज गर्नुपर्ने अवस्था आयो, कति त रिचार्ज नगरिकन हिँड्दाखेरि के भयो, विभिन्न कुराहरू मेरो अनुभवले तपाईँलाई बताउन सक्छ। र म संसारमा 30वटा भन्दा बढी राष्ट्रमा गएर विभिन्न मानिसको बिचमा बोलेको छु। अब 10 दिनपछि म इजरायलमा गएर बोल्दैछु। त्यस कारण मेरो दर्शनै बोल्ने हो, तर तपाईँहरू धेरै लिडर भएकोले आजको मेरो वचनको केन्द्रबिन्दु चाहिँ पास्टरहरूलाई मात्र हुनेछ, लिडरहरूलाई मात्र हुनेछ र अरूहरूलाई पनि हुनेछ भन्ने मैले आशा गरेको छु। र म लामो खण्ड पढ्दिनँ, एउटै खण्डबाट त्यसमै जोड रहेर म तपाईँहरूलाई उत्साहित दिन चाहन्छु। तर आज मैले बोल्ने कुराले चाहिँ ती मानिसहरूलाई रिचार्ज गर्नेछ जसको स्पिरिचुअल एन्टेना ठिक छ। अब एन्टेना नै बिग्रेर आएको छ भने टिभी झ्यारझ्यार आउँछ। किनभने काठमाडौँमा, नेपालमा हामी लिडरहरूलाई सम्मेलनमा गएर फोकराएको भात खाने बानी बसिसकेको छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मैले त्यही भएर उहाँलाई भनेको थिएँ यहाँ दर्ता शुल्क लिन्छ कि दिँदैन भनेर। म चाहिँ मूल्य नचुकाउने ठाउँमा सहभागी हुन चाहन्छु, यो पनि याद गर्नुहोला। त्यस कारणले जहाँ आते जाते खाते सबै फ्री हुन्छ, त्यहाँ कहिले पनि इम्प्याक्ट हुँदैन। ठिक छ, आउने दिनहरूमा सिक्नु होला। त्यस कारणले तपाईँहरू सबजना बिन्ती गर्न चाहन्छु, हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू जो जो चाहिँ आज प्रभु बोले हुन्थ्यो म रिचार्ज भएर जान चाहन्छु भनेर आउनेहरूलाई चाहिँ परमेश्वरले खाली हात पठाउनु छैन। जो तपाईँ खेल ठट्टामा ख्याल ख्यालमा आउनु भएको छ, तपाईँहरू फेरि ख्याल ख्यालमै फर्किनु होला। किनकि अङ्ग्रेजी भनाइ छ, तपाईँको डिजायरले मात्र तपाईँलाई डेस्टिनीमा पुऱ्याउँछ। बाइबल चाहिँ बोझ र मेहनतले दबेका म कहाँ हो? हे बोझ र मेहनतले दबेका म कहाँ हो? नयाँ करारमा यीशु ख्रिस्ट दुई पटक मात्र ठुलो स्वरले कराउनु भयो, ठुलो स्वरले कराउनु भयो। एकचोटि कलवरी क्रुसमा उहाँ ठुलो स्वरले कराउनु भयो, अब सिद्धियो, अब सिद्धियो। यसको अर्थ चाहिँ यो होइन म सिद्धियो होइन, तिमी सिद्धियो होइन, तर तिमीले बोकेको पाप सदाको लागि सिद्धियो। अनि दोस्रो पटक यीशु ख्रिस्टले ठुलो स्वरले कराउनु भयो, हे बोझ र मेहनतले दबेको म कहाँ, म तिमीलाई विश्राम दिन्छु। त्यस कारण प्रियहरू, हामी सबजना प्रार्थना गर्नेछौँ र तपाईँहरू जो जो रिचार्ज हुन आउनुभएको छ, मैले बोल्ने 7वटा कुराबाट तपाईँहरूलाई रिचार्ज हुन्छ मैले आशा गरेको छु। हामी सबजना दुईवटा हात छर्नेछौँ, दुईवटा हात छर्नेछौँ। प्रभुले स्वस्थ हुन चाहनुहुन्छ, तपाईँ लामो आयु पाउन चाहनुहुन्छ र तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले यी तीनवटा कुराबाट टाढा, सातवटा कुराबाट टाढा रहनुपर्ने हुन्छ। अनि यो सातवटा कुरामा रह्यौँ भने हामी रिचार्ज हुन सक्दैनौँ। अब पहिलो कुरो म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीले रिचार्ज हुनलाई, प्रभुमा हामी बलियो हुनलाई, मैले नि यदि हामी सफल हुन चाहन्छौँ, हामी सुस्वास्थ्य हुन चाहन्छौँ, लामो आयु प्राप्त गर्न चाहन्छौँ र हामी सधैँ प्रभुद्वारा रिचार्ज भएर हामी अगाडि बढ्न चाहन्छौँ भने पहिलो हामीले सङ्गत गर्न नहुने, पास्टरले, लिडरले टाढा हुनुपर्ने पहिलो कुरो चाहिँ हो, तपाईँ र मेरो सङ्गत चाहिँ कुरा काट्ने मान्छेसँग हुनु हुँदैन। किनकि बाइबलले भन्छ विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। आज धेरैचोटि हामी नयाँ हुन नसक्नु, ताजा हुन नसक्नु कारण चाहिँ किनकि हामीले सुन्ने कुरा चाहिँ परमेश्वरको वचनबाट छैन। हाम्रो सङ्गत चाहिँ कुरा काट्ने मान्छेहरूसँग छ, फोहोर कुरा गर्ने चाहिँ। त्यस कारणले प्रिय मतलब चाहिँ तपाईँले जस्तो फिल्म हेर्नुभयो तपाईँको एक्टिङ पनि त्यस्तै हुन्छ। त्यस कारणले प्रियहरू, प्रार्थना चाहिँ तपाईँले ठुल्ठुलो गर्नुहुन्छ, तर तपाईँको सङ्गत चाहिँ यस्तो कुरौटीहरूसँग छ भने तपाईँको विश्वास शिथिल हुन्छ। बाइबलले भन्छ एफसी 4:29 भन्छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। त्यस कारणले प्रियहरू, यदि तपाईँ ध्यान सुन्नु, यदि तपाईँ रिचार्ज हुन चाहनुहुन्छ भने तपाईँको सङ्गत सही व्यक्तिसँग हुनुपर्छ। म तपाईँलाई ध्यान चाहन्छु, हामी सङ्गति चाहिँ परमेश्वरसँग गर्छौँ, सङ्गति हामी परमेश्वरसँग गर्छौँ, तर हाम्रो सङ्गत कुरौटेसँग छ भने हामी सङ्गति गरेको परमेश्वर जस्तो होइन, तर सङ्गत गरेको मान्छे जस्तो भन्छौँ। फेरि ध्यान राख्नुहोस् न, सङ्गति त हामी परमेश्वरसँग गर्छौँ, सङ्गति त हामी प्रभुसँग गर्छौँ, तर प्रियहरू हामीले सङ्गति परमेश्वरसँग गरे पनि हाम्रो सङ्गत चाहिँ गलत मान्छेसँग छ भने हामी सङ्गति गरे अनुसारको होइन, सङ्गत गरे अनुसारको मान्छे बन्छौँ। त्यस कारणले लिडरले जहिले पनि यस्तो कुरा काट्ने मान्छेहरूदेखि टाढा रहनुपर्ने हुन्छ। कुरौटे व्यक्तिले अरूहरूको बारेमा कुरा नकाटी बस्न सक्दैन, त्यो चाहिँ उसको आदत हो, पेसा हो। कुरा काट्ने मान्छेको मन अरूप्रति जहिले पनि कुर हुन्छ, तिक्तताले भरेको हुन्छ। अनि प्रियहरू, म तपाईँलाई विश्वास एकदमै उत्साह दिन चाहन्छु। अनि तपाईँले त्यस्तो कुरा सुनिसकेपछि तपाईँ रिचार्ज हुन सक्नुहुन्न। त्यस कारणले प्रियहरू, म सङ्गति सबैसँग गर्छु, तर सङ्गत चाहिँ थोरै मान्छेसँग मात्र गर्छु। म तपाईँहरू सबजनालाई माया गर्छु, वास्ता गर्छु, तर म तपाईँहरू सबैसँग सङ्गत गर्न सक्दिनँ, किनकि सङ्गत हाम्रो विश्वास, हाम्रो दर्शनलाई माथि लैजाने मान्छेसँग मात्र सङ्गत गर्नुपर्ने हुन्छ। त्यस कारण त बाइबलमा यीशुले 5000 जनालाई खुवाउनु भयो, 12 जना मान्छेलाई मात्रै चेला बनाउनु भयो। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारण आज तपाईँको जोस, तपाईँको उमङ्ग, तपाईँको सपना ताजा भएर गएको छैन। तपाईँ निराश हुँदै हुनुहुन्छ, हतोत्साहित हुनुहुन्छ। तपाईँ कतिजना त अब त मर्न पाए पनि हुन्थ्यो, चर्चको भाडा तिर्न सकिनँ, आर्थिक अवस्था। प्रिय, मतलब जहाँ दर्शन छ त्यहाँ स्रोतको अभाव हुँदैन। जहाँ दर्शन छ त्यहाँ स्रोत आफै आकर्षित भएर आउँछ। दर्शन मुटुद्वारा सञ्चारित हुन्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँ ताजगी बन्न हिँड्न चाहनुहुन्छ भने तपाईँले कुरौटे मान्छेहरूसँग टाढा बस्नुपर्ने हुन्छ। किनकि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कुरौटे मानिसले अरूको कुरा काट्दाखेरि उसलाई रमाइलो हुन्छ। अनि म तपाईँलाई भनौँ, तपाईँ कुरा काट्ने मान्छेको कुरा सुन्नुहुन्छ भने कुरा काट्ने मान्छेले तपाईँकोमा आएर अरूको कुरा काट्छ, फेरि त्यो मान्छेले तपाईँको कुरा अरूसँग गएर काट्छ। म त थाहा छ, कुरा काट्दाखेरि तपाईँको आत्मा छ नि, आत्मामा त्यसले जहिले पनि आघात पुऱ्याइदिन्छ। तपाईँले विश्वास गरेको मान्छेप्रतिको गलत तस्बिर राखिदिन्छ। तपाईँलाई थाहा छ, ध्यान सुन्दा, दर्शन कहिले पनि मानिसबाट आउँदैन, दर्शन कहिले पनि मानिसबाट आउँदैन, तर दर्शन पुरा गर्न मानिस चाहिन्छ। जब एउटा मान्छेले अर्को मान्छेको कुरा काट्छ भने तपाईँ मान्छेप्रति तिक्तता बोकेर जानु भने मान्छेको बिचमा कसरी सुसमाचार प्रचार गर्नुहुन्छ, मान्छेले तपाईँको वचन कसरी प्रचार गर्नुहुन्छ? त्यस कारणले प्रियहरू, जसले मान्छेप्रति तिक्तता हालिदिन्छ त्यो तिक्तता हामी मान्छेप्रति हामी जहिले पनि जोगिन पर्ने हुन्छ, किनकि हाम्रो सेवकाई चाहिँ it's all about people. सुसमाचार मानिसको लागि, वचन मानिसको लागि, सामाजिक काम मान्छेको लागि भनेपछि तिक्तता राखेर कसरी तपाईँ मान्छेको सेवा गर्न सक्नुहुन्छ? म अङ्ग्रेजी भन्छु, big heart big future, small heart small future. त्यसमा हामी गीत गाउँछौँ नि, कोठा चाहिँ हृदयको बढाउनुहोस्, चर्चको होइन। आज धेरैजनाको हृदय चाहिँ मरिचको जस्तो छ। प्रार्थना चाहिँ हजारजना पठाउनुहोस्, हजारजना पठाउनुहोस्, हजारजना, हजारजना तपाईँको चर्चमा आउनको लागि पहिला पहिला तपाईँको हृदय तयार पार्नुहुन्छ। त्यस कारण प्रियहरू, मरिच आफै चाउरी पर्छ, थाहा छैन? मरिचले कहिले पनि विज्ञान गर्दैन, अब केही समयपछि म चाउरी पर्दैछु, अब केही समयपछि म चाउरी पर्दैछु भन्छ मरिच। त्यस कारण प्रियहरू, जसले अरूको कुरा काट्छ, जसले अरूको कुरा काटेको छ, उसको दर्शन चाहिँ मरिच चाउरी परेको चाहिँ परेर जान्छ। अनि प्रार्थना चाहिँ ठुल्ठुलो गर्ने, हृदय चाहिँ सानो। त्यसैले प्रियहरू, तपाईँ जति ठुलो मण्डली बनाउन चाहनुहुन्छ, तपाईँलाई ठुलो भवनको होइन, तपाईँलाई ठुलो हृदयको। दोस्रो, रिचार्ज हुनको लागि हामीले सङ्गत गर्नुहुने मानिस भनेको चाहिँ ईर्ष्या गर्ने व्यक्ति, ईर्ष्या गर्ने व्यक्ति। बाइबलमा हितोपदेश 27:4 लेखेको छ, क्रोध निर्दयी हुन्छ, झोक चाहिँ अत्यधिक, तर डाहाको सामु खडा हुन सक्छ। प्रियहरू, जो मान्छे ईर्ष्या गर्छ उसले आफ्नो आशिष गन्दैन, उसले जहिले पनि अरूको आशिष मात्र गन्छ। ईर्ष्या गर्ने मान्छे। अहिले भर्खर हामी नेपालको लागि प्रार्थना गऱ्यौँ, प्रभुलाई स्तुति होस्, प्रभुलाई स्तुति होस्, मलाई मन पर्यो। तर प्रिय, अहिले भर्खर नेपालको लागि प्रार्थना गर्नुभएको छ, यहाँ बाहिर गएर कोही मान्छेले एउटा पास्टरलाई अहिले मोटरसाइकल दियो भने सबजना मान्छेले अहिले गरेको प्रार्थना बिर्सेर कुचुक्क भएर यसलाई मात्र किन, यसलाई मात्र किन, त्यो तपाईँको प्रार्थना एकैछिनमा चापिन्छ बाहिर गएर। प्रियहरू, म तपाईँलाई चाहन्छु, ईर्ष्या गर्ने मान्छेले कहिले पनि आफूसँग भएको आशिषलाई देख्दैन, खालि अरूको मात्र आशिष गन्छ। अनि म तपाईँलाई चाहन्छु, जब हामी अरूको ईर्ष्या गर्ने मान्छे सङ्गत गर्छौँ, प्रभु हामी डाहाले भरिन्छौँ। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, के तपाईँ अरूको खुसीमा रमाउन सक्नुहुन्छ? अरूको सबभन्दा ठुलो चर्च देख्दाखेरि तपाईँ मोटरसाइकल हात राखेर प्रभु तपाईँलाई धन्यवाद होस्, यो ठुलो चर्च। प्रिय, जब तपाईँ अरूको चर्चप्रति गर्व गर्नुहुन्छ, प्रभुले तपाईँलाई आफ्नो चर्च सिधै गरिदिनुहुन्छ। नेपालमा अहिले सबैभन्दा ठुलो चर्च हाम्रै मात्र छ, तपाईँले हेर्न आउनु होला। तर प्रियहरू, मैले यो ठुलो चर्च बनाउनको लागि अरू धेरै चर्चमा बिउ रोपेको छु, र बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि मलाई 25 वर्ष लाग्यो यो मन परिवर्तन गर्नको लागि। प्रियहरू, म तपाईँलाई चाहन्छु, न पास्टरै धेरै गोबर भरिएको मान्छे हो। अहिले मलाई लाज लाग्छ कसरी त्यस्तो पास्टर भइसक्यो भनेर क्या। त्यस कारण त प्रिय आउँछ, अङ्ग्रेजी भन्छ right word right result, right word right result. प्रियहरू, योभन्दा पहिला मलाई प्रभु यीशुले संसारको ठुल्ठुलो मण्डलीहरूमा लानुभयो। सिङ्गापुरमा पास्टर जोसेफ प्रिन्सको चर्चमा लानुभयो, फिलिपिन्समा पास्टर पिटर टान्चीको चर्चमा लानुभयो। मैले सबभन्दा ठुलो चर्च पास्टर रिक वारेन अमेरिकामा देख्ने मौका पाएँ। संसारको ठुलो सम्मेलन जो हिलसङको कन्फरेन्स सिडनीमा देख्न पाएँ। प्रभुले मलाई चर्च बनाउनुभन्दा अगाडि मान्छे देखाउनु भयो।
कम गर्न चाहन्छु। चर्च कसको लागि हो? मान्छेको लागि हो क्या? भनेपछि प्रियहरू, हामी मान्छेलाई माया गर्न सक्दैनौँ भने हाम्रो चर्चमा मान्छे कसरी आउन सक्छ? म गत हप्ता एउटा सम्मेलनमा गएको थिएँ, मेरो बोल्ने क्रममा, अनि त्यहाँ प्रश्न निकालेको थियो, अहिलेको पास्टरहरू चिल्लो चिल्लो गाडी चढेर हिँड्छन्, ए ठुल्ठुलो घरमा बसेर हिँड्छन् भन्ने त्यहाँ निस्कियो कुरा। कल्पना गर्नुहोस् त, यदि पास्टरहरू प्रभु काम गर्ने मान्छे चिल्लो चिल्लो गाडीमा ठुल्ठुलो घरमा बसेर गयो भने त त्यस्तै गाडी भएको मान्छे आउँछन् नि, होइन र? होइन र? होइन र? कल्पना गर्नुहोस् त, यदि हाम्रो पुलपिटमा छ नि खरानी धसेर चप्पलै नलाएर होइन त्यस्तो गुरुबा आउनुभयो भने कस्तो हुन्छ होला? अनि मैले भने त्यो सोच हेर्नु कस्तो डाहा, यति ठुलो मिटिङमा यस्तो कुरा निस्कियो। अनि म चुप लाएर बसिरहेँ, हो पनि भनिनँ होइन पनि भनिनँ। कल्पना गर्नुहुन्छ प्रियहरू, उठाउन चाहन्छु, हामी चाहिँ यदि रिचार्ज हुन चाहन्छौँ भने चाहिँ प्रियहरू प्रभुमा हामी ताजगी भएर रहन चाहन्छौँ भने हामी ईर्ष्या गर्ने मान्छेहरूदेखि चाहिँ टाढा रहनुपर्ने हुन्छ। किन त्यो ईर्ष्या गर्ने मान्छेले जहिले पनि हाम्रो हृदयमा गलत छाप हालिदिन्छ। बाइबलले के भन्छ प्रियहरू? हामीले याद गर्नुपर्ने कुरो चाहिँ यहाँनिर छ, हामीले याद गर्नुपर्ने कुरो यहाँनिर छ। प्रियहरू, तपाईँलाई थाहा छ, जो मान्छे ईर्ष्यालु हुन्छ तिनीहरूको हृदयभित्र जहिले पनि घृणा, प्रतिस्पर्धा र नकारात्मक कुरा हुन्छ, नकारात्मक कुरा हुन्छ। ध्यान लगाएर सुन्नु होला। एकजना बोयफ्रेन्ड गर्लफ्रेन्डलाई भेट्न गएछ, अनि 3 घन्टासम्म नआइसकेपछि उसको साथीहरू पुरा कुरेर बसेछन्। अनि बल्ल बल्ल त्यो केटा आफ्नो प्रेमिकालाई भेटेर आएछ। अनि त्यसपछि साथीहरूले देख्न साथ भनेछ नि क्या, होइन तिम्रो गालामा के को चोट हो यो, के को चोट हो? 3 घन्टासम्म कुरा गर्दाखेरि मेरो प्रेमिकाले क्या फुलले कस्तो हान्दिन् भनेर। अनि साथी फुलले हान्दाखेरि पनि यस्तो घाउ हुन्छ भने फुल सँगसँगै गमला पनि आएको थियो भनेर के, फुल सँगसँगै के भनेको थियो अरे? त्यो ईर्ष्या गर्ने मान्छे चाहिँ त्यस्तो हो क्या, हेर्दाखेरि फुल जस्तो देखिन्छ तर उसले गमला मात्र होइन, गमलाभित्रको माटोले नै पेलिदिन सक्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मैले जति सङ्गत असल गर्दै गएँ प्रभुले मलाई त्यति नै आशीर्वाद दिइराख्नु भएको छ। प्रियहरू, मेरो जीवनमा यस्तो सङ्गत मैले तोडेको छु, जुन सङ्गत तोड्दाखेरि म मान्छेको नजरमा सडकमा आइपुगेँ। मलाई एउटा मान्छेले महिनाको 40 लाख रुपियाँ सपोर्ट गर्थ्यो, 40 लाख। तर त्यो मान्छेको सङ्गतको कारणले गर्दाखेरि म धेरै तल पुग्ने भएको कारणले गर्दाखेरि पैसाको प्रवाह नगरिकन मैले सङ्गत तोडेँ। 3 वर्षमा प्रभु यीशुले मलाई कहिले भोको राख्नु भएन, कहिले मेरो सेवकाईमा अभाव भएन। प्रियहरू, तपाईँ कोहीबाट यो मान्छेले मलाई पैसा दिन छोड्छ, यो मान्छेले मलाई यस्तो गर्न छोड्छ भनेर गलत मान्छेसँग गर्दै गर्नुभयो भने तपाईँ एक तलाबाट लड्ने मान्छे 10 तलामा गएर लड्नुहुन्छ, अनि जति माथिबाट खस्यो चोट त्यति नै लाग्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारण त बाइबलले भन्छ, कचकचे पत्नीसँग बस्नुभन्दा कौसीको कुनामा गएर निस्तो घाँस खानु हुन्छ। ईर्ष्यालु मान्छे। त्यस कारण प्रियहरू, तपाईँले सङ्गत गर्नुहुने तेस्रो किसिमको मान्छे चाहिँ हो, म तपाईँको बिच राख्न चाहन्छु, समयको बर्बाद गरिदिने। प्रियहरू, तपाईँ यदि प्रभुमा ताजा हुन चाहनुहुन्छ भने तपाईँले यस्तो समय बर्बाद गर्ने मान्छेहरूसँग टाढा हुनुपर्ने हुन्छ। प्रियहरू, तपाईँ 4 घन्टा टेलिभिजन हेर्नुहुन्छ, 6 घन्टा फेसबुक चलाएर बस्नुहुन्छ, अनि त्यसपछि आएर हुँदै नहुने कुरा गर्नुहुन्छ भने प्रियहरू, तपाईँले आफ्नो मानिसलाई कसरी खुवाउन सक्नुहुन्छ? तपाईँ पास्टर हुनुहुन्छ, तपाईँको साथी चाहिँ तपाईँभन्दा ठुलो चर्च भएको साथी हुनुपर्ने हुन्छ। अङ्ग्रेजीमा भन्छ लिडरसिप is by readership. प्रियहरू, मैले त्यसमा ठुलो झोला बोकेर हिँड्ने कारण त्यही हो। मेरो झोलामा आइप्याड छ, किताब छ। म अस्पतालमा जाँदाखेरि पनि किताब पढेर बसिरहन्छु। मैले यो एक महिनामा 4वटा पुस्तक पढेको छु।
प्रत्येक दिन म कसै न कसैको दुईटा वचन सुन्छु। आउने सोमबार मेरो आदरणीय साथी पास्टर सामेल तामाङ काठमाडौँमा आउँदै हुनुहुन्छ, उहाँ बोल्ने वचन म सुन्न जाँदैछु। आउने बुधबार विनय भण्डारी भक्तपुरमा बोल्दै हुनुहुन्छ, म सुन्न जाँदैछु। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जो मान्छे रिचार्ज हुन चाहन्छ उसले अरू वचन सुनिरहन्छ। किनकि बाइबल भन्छ अन्धाले अन्धालाई डराउन सक्दैन। मेरो साथी पास्टर सामेल तामाङले भन्नुहुन्छ, अहिलेको समस्या भनेको चाहिँ, अहिलेको ठुलो समस्या हामी रिचार्ज हुन नसक्नु प्रमुख समस्या भनेको चाहिँ आज हामी सबैजना भन्छ I know, I know, मलाई सबै कुरा थाहा छ। प्रिय, जब हामी मलाई सबै कुरो थाहा छ भन्छौँ नि, हामी ताजगी हुन सक्दैनौँ। अझ ठुलो समस्या त यहाँ यस्तो मान्छेहरूको छ, I know everything. के अरे, के अरे? I know everything, I know everything. प्रियहरू, जब तपाईँ छ नि I know everything भन्नुहुन्छ नि, तपाईँ कहिले पनि नयाँ बन्न सक्नुहुन्न। मेरो श्रीमतीले प्रत्येक दिन 3जना मान्छेको वचन सुनिरहेको हुन्छ। मेरो घरमा 5 वर्षको छोरी छ, उसको नाम क्रिस्टिना। अनि उसले भन्छ, ड्याडी आज हामी डिभोसन नगर्ने, आज हामी कसरी प्रार्थना गर्ने, कसले प्रार्थना गर्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी यस्तो समय बर्बाद गर्ने मान्छेहरूदेखि चाहिँ टाढा बस्नुपर्ने हुन्छ। त्यो समय बर्बाद गर्ने मान्छेहरू जहिले पनि महत्त्व नभएको कुरा मात्र गर्छ। जसलाई समयको महत्त्व नै थाहा छैन भने तँ थाहा छ, तँ थाहा छ, टाइम वेस्टरहरूले नि कहिले पनि घडी हेरेर कुरा गर्दैन, तपाईँको बानी हेरेर कुरा गर्छ। के ध्यान राख्नु, तपाईँ के अरे बानी हेरेर कुरा गर्छ। अब तपाईँ नै रोक्न सक्नुहुन्न भने गाडीलाई त ब्रेकको आवश्यकता छ भने मान्छेलाई त ब्रेकको आवश्यकता छ त। मेरो कुरा स्पष्ट छ, मलाई त अर्को तालदेखि यहाँ सम्मेलन नबोलाए मलाई केही पनि हुँदैन, मलाई त आवश्यक छैन। समय बर्बाद। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, समय बर्बाद। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अहिले समय बर्बाद हर जग्गा भएको छ। ओके, सोसियल मिडिया ओके हामीलाई चाहिन्छ, तर तपाईँको सोसियल मिडियाले के गर्छ? तपाईँ फेसबुकमा के गर्नुहुन्छ? म बिहान 10 बजेभन्दा अगाडि अफिस जानुभन्दा अगाडि कम्तीमा पनि 7 देखि 8 जना पास्टरलाई स्काइपबाट विभिन्न देशमा, अमेरिकामा, विभिन्न देशमा उहाँहरूलाई मेन्टर गर्छु। तपाईँलाई थाहा छ, मेरो वरदान चाहिँ बोल्ने वरदान हो। जब हामी वरदानलाई प्रयोग गर्छौँ, नाम र दामको कहिले पनि कमी हुँदैन। तर तपाईँले तपाईँको वरदान के को लागि प्रयोग गर्दै हुनुहुन्छ? म धेरैचोटि पास्टरहरूको फेसबुक हेर्छु कि, हेर्नु मलाई थाहा हुन्छ त्यहीँबाट दर्शन भएको छ कि छैन भनेर। एउटा पास्टरले फोटो राख्छ, अर्को पास्टर चाहिँ हे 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 हो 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 मैले ल ल ल ल। प्रियहरू, प्रभु येशूले सोसियल मिडिया छ नि, मोसालाई प्रभुले लट्ठी दिनुभएको कुट्नलाई होइन, बाटो देखाउनलाई हो। प्रभु येशूले पत्रुसलाई बल्छी दिनुभयो माछा मार्नलाई हो। अनि 21औं शताब्दीको यो फेसबुक इन्टरनेट पनि प्रियहरू प्रभुले दिनुभएको वरदान हो, यसलाई प्रयोग गरेर हामीले त सुरत पो जम्मा गर्न चाहेन नि, हामीले त हे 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 हो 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 फोटो पनि हो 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 हे पास्टरले त्यो कालो चस्मा लगाएर फोटो हालेको। त्यस कारणले प्रियहरू, टाइम वेस्ट, समयको बर्बाद। ओके, एक कप चिया खानु छ, एक कप चिया खानु छ, 5 घन्टा कुरा गरे आफ्नो चर्चको विषयमा होइन, अरूको चर्चको विषयमा। तपाईँले कसरी पवित्र आत्माको शक्ति पाउनुहुन्छ, कसरी? त्यस कारणले प्रियहरू, लिडरहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान सुन्नुहोला। तपाईँ आउने शनिबार दामी वचन बोल्नुहुन्छ भने तपाईँभन्दा राम्रो वचन बोल्ने मान्छेहरूसँग सङ्गत गर्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्। भोलि म यो वचन बोल्दैछु चर्चमा, कम्तीमा नि यो हप्ता त्यो वचनको लागि 45 घन्टाभन्दा बढी मेहनत गरेको छु। त्यस कारण त मैले बोलेको वचन 40,000 50,000 मान्छेले हेर्छ। हामीलाई एउटै सन्देश बोल्यो, मैले एउटा वचन बोल्यो भने प्रियहरू मलाई 1 लाख रुपियाँ दिन्छ। अब मलाई 4वटा वचन भयो भने पुगिहाल्यो। तपाईँलाई थाहा छ, अन्जु पन्त शिक्षा कारणले चिनेको होइन, वरदान कारणले चिनेको। सलमान खान शिक्षा कारणले चिनेको होइन, एक्टिङको वरदानले चिनेको। उनीहरू वरदान प्रयोग गरेर नाम र दाम कमाउँदैछ भने हामीले हाम्रो वरदान प्रयोग गर्छ। हामी त वरदान कहाँ प्रयोग गर्ने, हामी त टाइम वेस्ट गरेका छौँ।
अलिकति पेट दुख्यो भने पनि 6 घन्टा सुत्ने, I I I I I I. प्रियहरू, पेट दुखी नै रहन्छ, रुगा लाइ नै रहन्छ, टाउको दुखी नै रहन्छ। दर्शन भएको मान्छेले चाहिँ घिस्रिँदै लड्दै भिक्स हाल्दै हिँड्नुपर्ने हुन्छ, किनकि हामीले टाइम वेस्ट गर्नु हुँदैन। अब हामीले सङ्गत गर्न नहुने चार किसिमको अर्को मान्छे भने चाहिँ पैसालाई पक्रने मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले आफू पनि छर्दैन, अरूलाई पनि छर्न दिँदैन। त्यस्तो मान्छेको सोच चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो सबै बिल अरूले तिर्दै हुन्थ्यो होइन, बिजुलीको बिल पनि तिर्न नपायो भनेर प्रार्थना गर्ने, प्रभु यीशु ख्रीष्ट योपालि विद्युत प्राधिकरणको मान्छेको आँखा अन्धो बनाइदिनु होला, मलाई त्यहीँ। प्रियहरू, म तँलाई बिन्ती गर्न चाहन्छु, जो मान्छे पैसालाई समात्छ, कन्जुस छ, लोभी छ, हामी लिडर भएर त्यस्तो मान्छेको पछाडि हिँड्नु हुँदैन, किनकि लोभी मान्छेको पछि हिँडेपछि हामी पनि लोभी हुन्छौँ, छर्न मन लाग्दैन। प्रियहरू, फल्नको लागि रोप्नुपर्ने हुन्छ। ओके, रोप्नुपर्ने हुन्छ। अब म तँलाई ठुलो कुरो भन्छ, यो बाहिर क्रिस्चियनले सुन्ने हो, म बताउन चाहन्छु। प्रियहरू, यो महिनामा मात्र मैले 6 लाखभन्दा बढी रुपियाँ पैसा अरूको सेवकाईलाई रोपेको छु। गत हप्ता एउटा नयाँ स्कुटर किनेर मैले एकजना बहिनीलाई 1,90,000को स्कुटर रोपेर दिएको छु। अस्ति म धापासीमा मेरो आफ्नै चर्चमा वचन बोल्न गएको थिएँ, शाखा चर्चमा। बोलिसकेपछि उहाँले मलाई 7,000 दिनुभयो। अनि बाइबल भन्छ खानालाई भोजन, छर्नलाई बिउ प्रभुले नै दिनुहुन्छ। मैले भने प्रभु यीशु ख्रीष्ट मसँग त भोजन छ, मलाई यो 7,000 चाहिँदैन, यो बिउ कहाँ दिउँ? यीशुले भन्नुभयो यो फलाना मान्छेलाई रोप। अनि एउटा विक्रम भन्ने भाइलाई गएर 1,000 रुपियाँ दिएँ। अहिले मेरो स्कुलको नानीहरू फुटबल खेल्दैछ, वर्ल्ड कप फुटबल हुँदैछ। प्रभु बोल्नुभयो यिनीहरूलाई चिसो पानी किनिदेऊ, त्यहाँ 1,000 लगेर छरिदिएँ। अनि त्यसपछि एउटा अस्पतालमा HIV AIDS भएको बहिनीलाई प्रार्थना गर्न गएको थिएँ, यीशुले भन्नुभयो यो 5,000 त्यहाँ दियो। अनि प्रियहरू, मैले त्यो 7,000 रोपेँ। अनि मलाई गोर्खा एकजना पास्टरले फोन गर्नुभयो, तपाईँको सेवकाईमा मलाई प्रभुले अलिकति पैसा रोप भनेको छ भन्नुभयो। मैले अनि यो बिउ त सानो छ। प्रियहरू, बिउ कहिले पनि सानो हुँदैन, बिउ कहिले पनि सानो हुँदैन। फर्सीको बिउ सानो हुन्छ, रोप्नुहोस् त कत्रो ठुलो फर्सी लिएर आउँछ। अनि मैले पास्टरलाई भने बिउ हेर्नलाई सानो हुन्छ, तर बिउभित्र जहिले पनि प्रतिउत्पादन गर्ने शक्ति हुन्छ, तपाईँको बिउ रोप्नुहोस्। उहाँले मलाई 7,000 पैसा आइबाट हालेर पठाइदिनु भयो। अनि मैले उहाँलाई प्रार्थना गरेँ। 3 दिनपछि उहाँले मलाई उ गर्नुभयो, तपाईँलाई रोपेको बिउ त खतरा हुँदो रहेछ भने उहाँलाई 10 लाखको जग्गा बिना पैसा उहाँको चर्चको मान्छेले पास गरेर जेनरस। त्यस कारणले प्रिय, तपाईँ ताजगी हुन चाहनुहुन्छ अनि तपाईँ कप्टी लोभी मान्छेको सङ्गत नगर्नुहोस्, जेनरस मान्छेको सङ्गत गर्नुहोस्, रोप्नुहोस्। यदि तपाईँ, त्यस कारण म सबैलाई भन्छु नि, पास्टरहरू, दिदीबहिनीहरू, हामी नेपालीले धेरै सुन लाउँछौँ। मुटु बलियो हुनलाई झुन्डाउने कुरामा छैन, खाने कुरामा छ। सुन लाउनुभन्दा केरा खानु चाहिँ महत्त्वपूर्ण कुरा हो। ग्यास्ट्रिकले पेट हल्लेको छ, टाइगर कोट लाएर कता हिँड्नु? अस्ति एउटा विदेशीलाई मैले सोधेँ, दाजु सुत्नु भएन भनेको, मैले राजु भाइ भैँसीको मासु खाएको रातभरि हावा गयो भन्दै थियो, हावा गयो। त्यस कारणले प्रियहरू, गर्भमा जे छ त्यो बाहिर निस्किन्छ। गर्भमा छोरा छ, छोरै निस्किन्छ। गर्भमा छोरी छ, छोरी निस्किन्छ। गर्भमा के पनि छैन, हावा छ, हावा मात्र निस्किन्छ। किन हामी जस्तो सङ्गत गर्छौँ। त्यस कारणले लिडरले प्रभुमा ताजगी हुनको लागि, हामी प्रियहरू प्रभुमा जहिले पनि ताजगी हुनको लागि हामीले त्यस्तो रुपियाँ पैसालाई समात्ने, दशांश दिनु हुँदैन, रुपियाँ पैसा दिनु हुँदैन भन्ने लोभी मानिसको सङ्गत गर्नु हुँदैन। किनकि हामी जस्तो सङ्गत गर्छौँ त्यस्तै हुन्छ। प्रियहरू, हामीले सङ्गत गर्नु छैटौँ व्यक्ति भनेको चाहिँ अत्यधिक संवेदनशील व्यक्ति। यो मान्छे यसले भन्छ ओभर सेन्सिटिभ, खालि समस्याको मात्र कुरा गर्ने, समस्याको मात्र कुरा गर्ने, यो भएन, त्यो भएन, यसो भएन, उसो भएन, तपाईँ चर्च किन आउनु भएन भने पानी पर्यो, पानी कसरी, छाता थिएन, छाता सानो थियो। त्यो जो मान्छे अत्यन्तै संवेदनशील हुन्छ नि, त्यो मान्छेले गर्न नसक्ने कुरा हुन्छ। अनि प्रियहरू मतलब जब एउटा लिडरले छ नि यस्तो गर्न सकिँदैन, गर्न सकिँदैन भन्ने कुरो सुन्दाखेरि उसले पनि अन्तमा म पनि गर्न सक्दिनँ, त्यस कारण म चाहिँ, त्यस कारण यीशुले भन्नुभयो गरिबहरू मसँग रहि नै रहनेछन्।
त्यस कारणले हामी समस्या बोकेको मान्छेहरूको कुरा सुन्दै गयौँ भने उसको समस्याले हामीलाई थिच्छ। त्यस कारण मलाई गल गल आउँछ, प्रिय मलाई चर्च बनाइदियो भने चिठी मात्रै 20वटा आउँछ, चिठी आउँछ नखोलिकन राखिरहेको छ। अनि फोन गर्नुहुन्छ, खोल्नु भएन भन्छ, खोलेको छैन। अनि उहाँले भन्नुहुन्छ, खोइ तपाईँले हामीलाई वास्ता बिक्री गर्नुहुन्न भने तपाईँले हेर्दै नराम्रो लाग्छ, म त फलानु गोठको पास्टर हुँ, यसोले मलाई त्यही गोठको मात्र जिम्मा दिनुभएको छ, कुरो बुझ्नु भएन। अब अरूको गोठमा मैले यसो लगानी गर्ने हो भने उहाँले पनि मेरो गोठ आएर सफा सुग्घर गर्नुपर्ने हुन्छ। त्यसो भए समस्या त आइरहन्छ, भइरहेछ। त्यस कारण प्रियहरू, तपाईँ प्रभुमा बलियो हुन चाहनुहुन्छ भने समस्या बोकेको मान्छेको धेरै कुरा सुनेर यो चाहिँ ओभर सेन्सिटिभ मान्छे हो। समस्या मात्र सुन्नुभयो भने तपाईँलाई समस्याले थिच्छ। अन्तिम हामीले सङ्गतमा भने छैटौँ मान्छे भनेको चाहिँ बहाना मात्र बनाइराख्ने, यसलाई भन्छ प्रोकास्टिनेसन। बहाना मात्र बनाइराख्ने। त्यो बहाना मात्र बनाइराख्ने मान्छेले ध्यान दिनुपर्ने कुरा चाहिँ प्रियहरू, बहाना बनाउने व्यक्तिहरू कुनै कसैको नियन्त्रण हुँदैन। उनीहरूले जे पाए त्यही गर्छन्, जहाँ पाए त्यहीँ जान्छन्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीले सङ्गत गर्नुहुने सातौँ किसिमको मान्छे भनेको चाहिँ मिसएजुकेटेड पिपल, अनएजुकेटेड होइन। हामी अशिक्षित मान्छेको चाहिँ जति पनि सङ्गत गर्न सक्छौँ, तर मिसएजुकेटेड मान्छेले चाहिँ गलत तरिकाबाट प्रगति गर्न सक्छ भन्ने कुरो सिकाउँछ। त्यस्तो मान्छे चाहिँ हामी होसियार हुनुपर्छ। मेरो चर्चमा एकजना मान्छे आउनुभयो, मास्क लाएर आउनुभयो, कालो चस्मा लाएर आउनुभयो, क्याप टोपी लाएर आउनुभयो, बुट लाएर आउनुभयो। अनि मैले भने चर्चभित्र तपाईँ किन मास्क लगाएर भने, हजुर मलाई त मेरो जिन्दगी बर्बाद छ। के भन्दाखेरि उहाँले चाहिँ केही समय अगाडि क्रिस्चियन भिसा हो भनेर 30 जना क्रिस्चियनलाई 10-10 लाख पैसा उठाएर खाएर भागेर जानुभएको छ। अब क्रिस्चियनहरूले क्रिस्चियन भिसा भनेपछि पत्तरी भइदियो भएन नि त। त्यसपछि आएर उहाँ मेरो चर्चमा आउनुभयो, मास्क लाएर, टोपी लाएर, कालो चस्मा लाएर। अनि मैले भने तपाईँ किन यस्तो गर्छ भन्दाखेरि, प्रियहरू, मिसएजुकेटेड पर्सन, यसलाई भन्छ मिसएजुकेटेड पर्सन। यस्तो मान्छेले चाहिँ गलत कुराहरू देखाएर मान्छेलाई के गर्छ। अनि मैले भने तपाईँले यो मान्छेहरूको पैसा खाएको ठिक हो? हो। अनि फोन गरेर उहाँलाई सरी भन्न सक्नुहुन्छ भने उहाँले भने म सरी भन्न सक्दिनँ, उहाँले थाहा पायो भने त मलाई आएर समात्छ। अनि त्यसपछि आएर मैले भनेपछि मोबाइल फोनबाट नगर्नुहोस्, तपाईँले सबभन्दा पहिला यो समस्याबाट बाँच्न चाहनुहुन्छ भने तपाईँले गरेको गल्तीलाई स्वीकार गर्नुहोस् भने मैले ल्यान्डलाइनबाट फोन गर्न लगाएँ। ल्यान्डलाइनबाट फोन गरिसकेपछि उहाँहरूलाई सरी भनिसकेपछि उहाँले उहाँलाई क्षमा दिनुभयो। अनि मैले कागज गर्न ल्याइदिएँ, यो पैसा म कुनै न कुनै बेला तिर्नेछु, कुन बेला तिर्नेछु मलाई थाहा छैन, तर म यो पैसा तिर्नेछु भनेर कागज गर्न लगाइदिएँ। आज उहाँलाई परमेश्वरले त्यो मिसएजुकेटेड मान्छेबाट निकालेको कारणले गर्दाखेरि त्यस्तो मान्छेलाई प्रभु यीशुले आज चङ्गाइको वरदान दिनुभएको छ। उहाँले यो 5 वर्षको अवधिमा उहाँले नयाँ जीवन पाएर उहाँले कम्तीमा नि 100 जनाभन्दा बढी मानिस प्रभुमा ल्याउनु भएको छ। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कोही मान्छेले तपाईँलाई छ नि, पास्टरहरू नाम नभनौँ, एकजना पास्टरको एउटा मान्छेले अहिले नक्कली चिज आउँछ है इमेलमा, तिम्रो ब्याङ्क खाता पठाइदेऊ म यति लाख दिन्छु भनेर, पास्टरको नाम नलेखौँ, उहाँले ऋण लिएर मलेसिया जानुभएछ, ऋण लिएर प्लेन टिकट किनेर सब थोक गरेर, अनि अन्तमा त्यो मान्छेले त्यहाँ भेट्न आएन, अनि बिग्रिएपछि मलाई भेट्न आउनुभएको थियो। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान राख्नुहोस्, कसैले तपाईँलाई इमेलबाट छ नि म यति पैसा दिन्छु भने, प्रियहरू यस्तो मिसएजुकेटेड मान्छेले मात्र यत्रो कडा परिश्रम गरेर मेहनत गर्दा त हामीलाई भएको छैन भने त्यत्तिकै हुन्छ, त्यत्तिकै हुन्छ। अनि मैले सोधेँ, तपाईँले प्लेन टिकट पैसा लिनु सोध्नु भएन भने यत्रो धेरै पैसा आएको फेरि अरूलाई थाहा भएन अप्ठ्यारो हुन्छ भनेर लोभले लाभ लाभले लाभ। प्रियहरू, अब म तपाईँलाई चाहन्छु, कस्तो मान्छे चाहिँ यस्तो 7 किसिमको मान्छेसँग सङ्गतमा पुग्छ, अब देखाउन चाहन्छु।
कसरी चाहिँ यो चाहिँ यस्तो कुरौटे, समय बर्बाद गर्ने यस्तो मान्छेको सङ्गत पुग्न सक्छ? अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो खण्ड चाहिँ म पढ्दिनँ, लुका 11:23 छ यो लुका। प्रियहरू, त्यो मान्छे यस्तो 7 किसिमको मान्छेसँग सङ्गत गर्न पुग्छ जो मान्छे आत्मिक रूपमा सुक्खा छ। रिचार्ज भन्ने कुरा आयो यहाँ, अब आत्मिक रूपमा सुक्खा छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आत्मिक रूपमा जो मान्छे सुक्खा छ त्यो मान्छे यस्तो मान्छेको सङ्गतमा पुग्दछ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बाइबलले भन्छ, तपाईँलाई थाहा छ आत्मिक रूपमा सुक्खा मान्छे चाहिँ यस्तो मान्छेको सङ्गतमा पुग्न सक्छ। कसरी? अब म तपाईँलाई चाहन्छु, तपाईँलाई थाहा छ बाइबलमा पानी र आत्माको महत्त्वपूर्ण सम्बन्ध छ। उत्पत्ति 1 हेर्नुहोस्, परमेश्वरको आत्मा चाहिँ कहाँ थियो? पानीमाथि थियो। कहाँ थियो? पानीमाथि थियो। अब जो मान्छेको शरीरमा सबभन्दा धेरै पानी चाहिन्छ, जब एउटा व्यक्ति परमेश्वरको सम्बन्ध र आत्मादेखि टाढा हुन्छ त्यो मान्छे सुक्खा हुन्छ। अनि सुक्खा ठाउँमा चाहिँ धेरै धुलो उड्छ, थाहा छ है? थाहा छ होइन? अनि यो बाटोमा धुलो उडेको के थाहा छ? सुक्खा भएर होइन। जब हामी आत्मिक रूपमा सुक्खा हुन्छौँ हाम्रो जीवनमा धुलो धेरै उडेर जान्छ। अनि बाइबलले भन्छ परमेश्वरको आत्मा चाहिँ पानीमाथि हुनुहुन्छ। प्रियहरू, परमेश्वरको आत्मा हामीतिर आकर्षित हुनलाई हाम्रो जीवन परमेश्वरको पानीले भिजेको हुनुपर्छ, अनि मात्र अन्तस्करणबाट जिउँदो खोलाहरू निस्किन्छ। के तपाईँ प्रत्येक दिन बाइबल पढ्नुहुन्छ? प्रत्येक दिन प्रार्थना गर्नुहुन्छ? लिडरहरू प्रत्येक हप्ता उपवास बस्नुहुन्छ भने तपाईँ आत्मिक सुक्खापनबाट टाढा हुनुहुन्छ। अनि यस्तो सङ्गतबाट प्रभुले नै तपाईँलाई टाढा गर्नुहुन्छ। आज धेरै लिडरहरू बाइबल नपढ्ने, प्रार्थना नगर्ने, अरूको वचन चोर्ने, अरूको ल्याउने, यसो गर्ने, किताब गर्ने, मिलाएको जस्तो ताली पनि बजाउँछन्, वा वा वा। प्रियहरू, बाइबल चाहिँ अन्धै तपाईँ सुक्खा भएर अरूलाई सुक्खा पनि दिनुहुन्छ। तपाईँ भिज्नुभयो भने अरूलाई तपाईँले भिजाउन सक्नुहुन्छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, पानी कति महत्त्वपूर्ण छ। भूमिमा पानी चाहिन्छ, फलफुल वृद्धिमा पानी चाहिन्छ, हो। तपाईँले ट्याङ्की देख्नुहुन्छ, मोटरसाइकल ट्याङ्की, त्यहाँभित्र पेट्रोल हालेन भने सुक्खा हुन्छ अनि त्यो मोटरसाइकल अगाडि बढ्न सक्दैन। त्यसैले तपाईँ र म पनि परमेश्वरको आत्मा र वचनद्वारा भिज्नु पर्ने हुन्छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान लगाएर सुन्नु होला। प्रिय, तपाईँ अन्तिम पटक कहिले रुनु भएको छ? हाम्रो नेपाली उखान छ, छोरा मान्छे रुनु हुँदैन, बाइबलले होइन। प्रियहरू, जो छोरा मान्छे प्रभुको उपस्थितिमा गएर रुन्छ नि, त्यो मान्छेले शक्तिशाली काम गर्छ। अस्ति म एउटा सम्मेलनबाट बोलेर गाडीमा जाँदै थिएँ, गाडीभित्र चढेको, ए रुन मन लाग्यो, 45 मिनट रोएँ। अनि मेरो गाडी चलाउने भाइलाई यस्तो छ, पास्टरलाई मुटु दुखेको कि होइन? मुटु दुखेको होइन। त्यस कारण प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ अन्तिम पटक परमेश्वरको उपस्थितिमा आएर कहिले रुनुभएको छ? अन्तिम पटक आएर प्रभु परमेश्वरको आत्मा चाहिँ पानी माथि छ। जब हामी परमेश्वरको वचनद्वारा भिज्दछौँ, पवित्र आत्माले शक्तिशाली काम गर्दछ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, धेरैजना मान्छेलाई सुक्खा भएको पनि थाहा छैन, अरूले भनिदिनु पर्ने हुन्छ। म चाहिँ टाढैबाट चिन्छु यो मान्छे सुक्खा हो, बोलीबाट थाहा हुन्छ। मलाई गीत गाएको पनि थाहा हुन्छ, जो मान्छे सुक्खा छ उसले गीत यस्तै गाउँछ, उडायो सपना सबै हुरीले हुरीले। म त भिजेको मान्छे हो, मेरो त उडेको सपना पनि प्रभुले बटुलेर ल्याउन सक्नुहुन्छ। हालेलुया। यदि तपाईँ भिजेको मान्छे हो भने स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, उहाँको वचन कहिले पनि बित्ने छैन। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको खाँचो हुने छैन। परम प्रभु म तर्फ हुनुहुन्छ भने मेरो विरुद्धमा कोही पनि हुन सक्दैन। हे बहु दबेको म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। प्रभुको वचन भन्छ, त्यो मानिस धन्यको जसको आशा र भरोसा परमप्रभुमा छ, त्यो खोलाको किनारमा रोपेको हरियो बोट जस्तै हुनेछ, त्यसले ऋतुमा फल फलाउँछ। त्यस कारणले प्रियहरू, फेरि बिन्ती गर्न चाहन्छु, तपाईँ केही समयपछि सम्मेलनमा जानुहुन्छ, प्रियहरू, रिचार्ज चाहिँ मैले गर्न सक्दिनँ, रिचार्ज चाहिँ परमेश्वरले गर्ने। त्यस कारणले म आज मात्र बोल्छु, तर परमेश्वर तपाईँसँग प्रत्येक दिन बोल्नुहुन्छ। म आज मात्र उत्साह दिन्छु, तर परमेश्वर तपाईँलाई प्रत्येक दिन उत्साह दिनुहुन्छ। अनि त्यही परमेश्वर, त्यही परमेश्वर। त्यस कारण तपाईँलाई थाहा छ, म सुक्खा मान्छे यहाँबाट चिन्छु। सुक्खा मान्छेले बाइबल बिर्स्यो भने श्रीमती घरमा कहिले फोन गर्दैन, मोबाइलको चार्जर बिर्स्यो भने चाहिँ फोन गर्छ। ल बर्बाद भयो, ल बर्बाद भयो, काठको माथि मैले रिचार्ज बिर्सेको छु, राम्रो बाइबल बिर्सेको मतलब छैन। आज मैले धेरै पास्टरको सम्मेलनमा देख्छु, बाइबलको अगाडि त चित्र बनाएर जुङ्गा भएको फोटो पो छ त बाइबलको। अनि मैले सोधेको, तपाईँको बुढाले किन बाइबलमा यस्तो जुङ्गा भने, यिनले परमेश्वर वचनमा ध्यान दिँदैनन्। मेरो एकदमै ठुलो साथी हुनुहुन्छ, उहाँको नाम पास्टर आस्ली। उहाँहरू एउटै सम्मेलनमा जानुभएछ, अनि त्यो सम्मेलनमा बुढी चाहिँ घुवा रुनुभएछ। अनि बुढाले घर जाने बेला भनेछ, तिमी त्यो सम्मेलन किन रोको भने, मैले त परमेश्वरको वचन सुनिरहेको थिएँ, अनि मलाई केही पनि भएन, मलाई केही पनि भएन भने। अनि उसको बुढीले सोधे रे, तिमी वचन सुन्ने बेलामा के गर्छौ भने, म वचन सुन्ने बेलामा कमिलालाई हेरिरहन्छु, कताबाट कता छिर्छ भनेर। कसरी रोक्छ त्यसपछि? त्यस कारण प्रियहरू, त्यही चर्च हो, त्यही वचन हो, त्यही पुलपिट हो। एउटा मान्छे सडकबाट सिंहासनमा पुग्छ चर्चमा, तर एउटा मान्छे सिंहासनबाट सडकमा आउँछ, के त फरक, के त फरक सुनाइ। त्यस कारण जब मोबाइल बोक्ने मान्छेले चाहिँ नि रिचार्ज सँगसँगै लिएर गएको हुन्छ, तपाईँ पनि यीशुको मोबाइल हो, रिचार्ज अनि प्रभुको वचन तपाईँ सँगसँगै लिएर जानुपर्ने हुन्छ। त्यस कारण प्रियहरू, त्यस कारण धेरैजनाको मोबाइलको सिग्नल बिग्रेको कारण त्यही, सिग्नल बिग्रेको कुरा बुझिँदैन नि। जब आत्मिक सिग्नल बिग्रिन्छ त्यो मान्छेले प्रभुले जुटाउनुहुन्छ। ओके, त्यस कारणले गर्दा त्यो भिजेको मान्छेले त्यसमा अहिले यो विधान सिद्धान्तप्रति ऊ अस्ति 400 जनाको सुसमाचार कार्यक्रम थियो ऊ यहाँ दक्षिणकालीभन्दा मुनतिर। म 3 घन्टा प्रार्थना गरेर गएर 400 जना मान्छेलाई अल्टर कल दिएर दौडेर आएर त्यहाँको वडा अध्यक्ष सबैलाई हात राखेर प्रार्थना गराएँ। जब हामी भिज्छौँ, हामी जेल जानको लागि रोक्नुहोस् भनेर प्रार्थना गर्दैनौँ, हामी जेल जान तयार हुन्छौँ। अहिलेको सबै प्रधानमन्त्री जेल गएर प्रधानमन्त्री हुन सक्छ भने के हामीले जेलमा गएर प्रभु सुन सक्दैन? जब हामी ख्रीष्टमा भिज्छौँ, डर हराएर जान्छ, आशा बढेर आउँछ, प्रभुले जुटाउनुहुन्छ, प्रभुले निको पार्नुहुन्छ भन्ने कुरो बढेर जान्छ। त्यस कारणले प्रिय म तँलाई बिन्ती गर्न चाहन्छु, आजको रिचार्जले पुग्दैन, आजको भोजन आजको लागि मात्र हो, तर प्रत्येक दिनको भोजन चाहिँ तपाईँ सँगसँगै छ। प्रभुले तपाईँ रिचार्ज गर्नुहुन्छ। त्यस कारणले प्रियहरू, जानुभन्दा अगाडि, अन्त गर्नुभन्दा अगाडि एकजना जापानिज चितवनमा आएछन्। त्यसपछि चितवनमा अब मेरो पास्टर साथीहरू उहाँ के हो, साथीले 5 घन्टा गैँडालाई काउकुती भएछ। नेपाली चितवन गैँडा त हाँस्दै हाँस्दैन रे, छक्कै परेर कस्तो गैँडा भेटाउने। अनि हरेस खाएर भन्यो अरे म चाहिँ हजुर अब लाग्छु भन्यो। 2 वर्ष पछि जापानबाट छ नि चितवनमा फर्केर जाँदा त त्यो जापानिजलाई देख्न साथ त्यो नाम, त्यो मान्छेको नाम चाहिँ तोमोतो रहेछ कि, त्यो तोमोतोलाई देख्न साथ त त्यो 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 गैँडा पुरा हाँस्दै त्यो जापानिज पुरा अचम्मित मानेर त्यसपछि आएर त्यो नेपालीले सोधे, होइन मैले त्यसलाई काउकुती त 2 वर्ष अगाडि लगाएको हो त, आज 2 वर्ष किन हाँस्दैछ? नेपालीले भन्दै, नेपाली गैँडाको छालाभित्र काउकुती छिर्नलाई 2 वर्ष लाग्छ भनेर काउकुती छाला यति बाक्लो, छाला यति बाक्लो काउकुती। अरे आज क्रिस्चियनहरूको पनि छ नि आत्मिकी छाला यति बाक्लो भएको छ, हतपत वचनको काउकुती छिर्न सक्दैन। त्यस कारणले क्रिस्चियनहरू आज आत्महत्या गर्ने डर, चिन्ता, फिक्री, हतोत्साहित। अस्ति एकजना पास्टरले भन्दै थियो, अरे त्यो टेम्पूको चक्का प्याट्ट पड्क्यो अरे, भैँचा लगाएर पास्टर फुत्त। प्रियहरू, जब हामी आत्मिक रूपमा सुक्खा हुन्छौँ, बम पड्किन्छ परै जाओस्, चक्का पड्किँदैन, त्यति डर लाग्छ। अनि त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आयोजकलाई म धन्यवाद भन्न चाहन्छु, यो रिचार्ज कन्फरेन्स राख्नुभयो। तर तपाईँको रिचार्ज चाहिँ आजको कन्फरेन्स र आयोजकमा छैन, तपाईँको रिचार्ज चाहिँ यीशुमा छ। उहाँलाई लिएर जानुहोस्, उहाँलाई शिर बनाउनुहोस्, उहाँलाई प्रचार गर्नुहोस्, उहाँलाई डेली रिचार्ज गरेर पुलपिटमा उभिनुहोस्। प्रभुले चङ्गाइ गर्नुहुन्छ। तपाईँहरू जो जो पैसा छैन पैसा छैन भन्नुहुन्छ नि, त्यो सुक्खा त्यस्तो हुन्छ। पास्टरहरू केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। क्यान्सर लागेको मान्छेलाई प्रार्थना गरिसकेपछि त्यही नै तपाईँको लागि कान्तिपुर रेडियो हुन्छ, गएर भन्छ फलाना पास्टरले, म एकजना पास्टरलाई एक्सिडेन्ट भएर अस्ति भेट्न गएको थिएँ, त्यसपछि उहाँलाई 31 दिन भएको रहेछ एक्सिडेन्ट भएको। त्यसपछि मैले उहाँलाई प्रार्थना गरेँ। प्रार्थना गरिसकेपछि उहाँले भन्नुभयो मेरो त कुखुरा पालन छ भनेर हेर्न गएँ मैले कुखुरा पालन। त्यहाँ प्रभु बोल्नुभयो, यो पास्टरलाई उत्साह देऊ। मसँग 12,000 पैसा थियो, मैले 12,000 पैसा उहाँलाई दिएँ। अनि मैले उहाँलाई 12,000 पैसा दिइसकेपछि उहाँले म 31 दिन बिरामी भएको छु, यो छु त्यो छु भन्नुभयो। तर मैले भने तपाईँलाई प्रभुले छुट्याउनुहुन्छ, अद्भुत काम गर्नुहुन्छ। अनि उहाँले भने तपाईँको यत्रो कुखुराको फार्म कसरी छ नि, यहाँ सबै बर्ड फ्लू आएर कुखुरा मरेर गयो, तर यो बर्ड फ्लूले मेरो कुखुरा चाहिँ मरेन। अनि आज सबै हिन्दूहरू कुखुरा पालन गर्दाखेरि मलाई प्रार्थना गर्न बोलाउँछन्। त्यही कुखुराबाट मात्र 10-12 जना मान्छे प्रभुमा आएको छ। अनि 12,000 रुपियाँ मैले रोपेर आएको थिएँ, उहाँले 50 जना मान्छे छ, अनि प्रियहरू 500 जनाको चर्च बनाउन लाग्छ। मैले त्यो बिउ रोपेर अगमबाणी बोलेर आएको 4 दिनपछि 13 लाख पैसा मलाई कोही मान्छेले पुऱ्याउन आयो। भिजेको मान्छेले अरूलाई भिजाउँछ, भिजेको मान्छेले अरूलाई बनाउँछ, सुक्खा मान्छेले आफू पनि नाङ्गो आदम र हवा हुन्छ, अरूलाई पनि आदम र हवा बनाउँछ। त्यस कारणले प्रियहरू, तपाईँ भिज्दै हुनुहुन्छ, भिज्दै हुनुहुन्छ, भिज्दै हुनुहुन्छ, भिज्दै हुनुहुन्छ। त्यस कारणले प्रियहरू, मेरो दर्शनमा चाहिँ बिन्ती, यो तपाईँको आत्मिक गैँडाको छाला चाहिँ पातलो बनाउनु, नम्र हुनु। अनि पास्टरहरू भएको कारण अन्तमा प्रियहरू, म तपाईँलाई चाहन्छु प्रत्येक दिन प्रभुलाई भेटेर प्रार्थना नगर्ने कहीँ पनि नजानु होला। तपाईँलाई थाहा छ, जब तपाईँको सृष्टिकर्तालाई तपाईँले बिहान उठेर भेट्नुहुन्छ, सृष्टिका सबै कुरा तपाईँले पाउनुहुन्छ। जब तपाईँको सृष्टिकर्तालाई तपाईँ बिहान भेट्नुहुन्छ नि, 24 घन्टामा परमेश्वर अद्भुत काम गर्नुहुन्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, म आज प्रभुको सेवा गरेको 25 वर्ष भयो। म एकदम गरिब घरबाट आएको हो। मेरो नाम मान्छेले नसे भनेर बोलाउँथे। नसे भनेको मेरो आमाले खान नपाएर चुरोट खान पाएको मान्छे। म त्यस्तो शिक्षित मान्छे पनि होइन, म त्यस्तो धेरै जान्ने मान्छे पनि होइन, तर मसँग एउटै कुरो छ, त्यो भनेको चाहिँ माछा छ नि, पानीबाट बाहिर निस्क्यो भने मर्छ कि मर्दैन? मर्छ कि मर्दैन? त्यस कारण प्रियहरू, जसरी माछा पानी बिना मरेतुल्य हुन्छ, पास्टर पनि प्रभु बिना मरेतुल्य हुन्छ। त्यस कारणले शैतानले हामीलाई जहिले पनि प्रभुको पोखरीबाट बाहिर निकाल्ने हरेक कोसिस गरेको हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? अरूले मार्नु पर्दैन। माछालाई छ नि पानीबाट बाहिर निस्क्यो अरूले मार्नु पर्दैन। माछालाई पानीबाट बाहिर निकालेपछि आफै मर्छ। क्रिस्चियन पनि ख्रिस्टदेखि बाहिर गएपछि अरूले मार्नु पर्दैन, अरूले जेलमा हाल्नु पर्दैन, अरूले सराप गर्नु पर्दैन, आफै मर्छ। त्यस कारण प्रियहरू, यीशुको नाममा बिन्ती गर्न चाहन्छु, चरा उड्नको लागि बनाएको, चरा उडेन भने के हुन्छ? चरा उडेन भने के हुन्छ? अब यो भन्दिनँ, मिडिया खिचिरहेको छ, अब बोल्न त मलाई धेरै आउँछ, त भन्दिनँ, मिडियाले फेरि हालिदियो भने मेरो अर्को ठुलो समस्या हुन्छ, अहिले म बोल्दिनँ। चरा उड्नको लागि बनाएको, चरा उडेन भने के हुन्छ? के के हुन्छ तपाईँले याद गर्नु। म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, तपाईँलाई प्रभुले उहाँको कामको लागि बोलाउनु भएको छ। उहाँले बोलाउनु भएको कारणले तपाईँ उहाँ सँगसँगै सम्बन्ध राखेको पर्नेछ। अब जयमसीह भन्नुभन्दा अगाडि तपाईँलाई थाहा छ यीशुलाई यरूशलेममा लिएर जाने के हो? गधा। गधा, दुईटा गधा छ नि यरूशलेमको ढोकामा पुगेछन्। एउटा गधाले अर्को गधाले भन्छ, हिजो मैले यीशुलाई बोकेर आउँदाखेरि त, सुन्नुहोस् है, यीशुलाई बोकेर आउँदाखेरि त सबजनाले जैतुनको पात हल्लाउँदै हालेलुया होसना भन्दै आफ्नो लुगा पुरा ओछ्याएर मलाई स्वागत गरे। आज म यहाँ आउँदाखेरि सबै यहुदीहरूले मलाई नचिनेको जस्तो गर्छन्। अर्को गधाले भन्यो, हिजो येशूलाई बोकेको थिएँ र पो सबैले वाह वाह गरे, आज एक्लै छस् कहाँ हो?